नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई राजधानी दैनिकको युट्युब च्यानलमा। सर्वप्रथम त हामीलाई जो जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छौँ। जो जसले सब्सक्राइब गर्नुभएको छैन कृपया हामीलाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले दोस्रो कार्यकाल सम्हालेको महिना नबित्दै दासढुङ्गा जीप दुर्घटनाबारे यसरी मुख खोलिन्। यसै चर्चित दासढुङ्गा घटनालाई आज हामी छोटो चर्चा गर्ने जमर्को गरेका छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारी चढेको जीपको अकल्पनीय दुर्घटनाबारे अहिलेसम्म पनि सत्य तथ्य बाहिर नआउनु दुखद भएको बताएकी छिन्। उर्लाबारी नगरपालिका 3 स्थित मदन भण्डारी स्मृति प्रतिष्ठानले निर्माण गरेको मदन भण्डारी सङ्ग्रहालयको शुक्रबार उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले जीप दुर्घटनाबारे मुख खोलेकी हुन्। राष्ट्रपति भण्डारी जननेता मदन भण्डारीकी धर्मपत्नी हुन्। 2050 साल जेठ 3 चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा तत्कालीन एमाले महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको ज्यान गएको थियो। एमालेको वरिष्ठ नेता हुँदै मन्त्री र राष्ट्रपति बने पनि भण्डारीले यसअघि दासढुङ्गा घटनाबारे सार्वजनिक रूपमा बोलेकी थिएनन्। राष्ट्रपति भण्डारीले संग्रहालय शुभारम्भ गर्दा विगतका घटना सम्झेर दुःख लागे पनि संग्रहालय निर्माण हुनु सुखद भएको बताइन्। उनले संग्रहालयको संरक्षणमा सरकारले ध्यान दिनुपर्ने बताइन्। संग्रहालयले पर्यटन प्रवर्धनमा समेत सहयोग पुर्याउने बताउँदै राष्ट्रपति भण्डारीले संग्रहालय वरिपरिको वातावरण पनि दर्शक मैत्री बनाउन आवश्यक रहेकोमा जोड दिइन्। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीले संग्रहालयले नयाँ पुस्तालाई मदन भण्डारीका बारेमा थप जिज्ञासु बनाउने बताए। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले स्मृति प्रतिष्ठानलाई प्राविधिक शिक्षाको केन्द्र बनाइने आश्वासन दिए। स्मृति प्रतिष्ठानका अध्यक्ष गुरुप्रसाद बरालले प्रतिष्ठानलाई प्रौद्योगिक विश्वविद्यालय बनाउन संघीय संसद विधेयक विचाराधीन रहेकोले त्यसलाई पारित गर्न सरकार र सांसदहरूलाई आग्रह गरे। तत्कालीन नेकपा एमालेका महासचिव भण्डारीबारे युवा पुस्तालाई जानकारी दिने उद्देश्यले पुरातत्व विभागको आर्थिक सहयोगमा प्रतिष्ठानले संग्रहालय निर्माण गरेको हो। संग्रहालयमा मदन भण्डारीको जन्मदेखि दासढुङ्गा दुर्घटनासम्मका सामग्री राखिएको छ। 3 करोड रुपियाँको लागतमा निर्मित संग्रहालय यही चैत्र 18 गतेदेखि सर्वसाधारणका लागि खुला गरिनेछ। यो सामग्री हामीले नागरिक दैनिकबाट साभार गरेको हो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हामी यहाँहरूमाझ सत्य तथ्य समाचार, सही सूचना र मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। उक्त सामग्रीहरू छिटो प्राप्त गर्नको लागि हाम्रो च्यानल राजधानी दैनिकलाई सब्सक्राइब गर्नुपर्नेछ। सब्सक्राइब गरेपछि सँगैको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हस् त फेरि अर्को प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।